अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियोसिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहरमा यहाँहरूलाई स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। मित्रहरू, चौथो प्रहर विशुद्ध साहित्यिक प्रस्तुति हो। माया, प्रेम, जीव भोगाईका विभिन्न आरोह अवरोहहरू, देशभक्ति, मानवतावादी, राजनीतिक विसङ्गति, समकालीन समाजका विकृति, हिंसा, भ्रष्टाचार, पलायन जस्ता विभिन्न विषयवस्तुमा रहेर साहित्य सिर्जना गर्ने गरिन्छ र तपाईँले पनि यिनै परिवेशहरूलाई सँगालेर अवश्य पनि केही न केही लेख्नुहुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। तपाईँले लेख्नुभएका साहित्यका छोटा विधाहरू कविता, मुक्तक, गीत, गजल, हाइकु या अन्य केही तपाईँले प्रस्तुति चौथो प्रहर मार्फत आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। पुरुष मित्रले 4441 755 र महिला मित्रले 4420 033। तपाईँले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। मित्रहरू, अहिलेलाई भने यहाँहरूलाई एउटा निकै सुमधुर र कर्णप्रिय गजलले स्वागत गर्न चाहन्छु। यो गजललाई स्वरबद्ध र सङ्गीतबद्ध गर्नुभएको छ केशव पौडेलले, लिपिबद्ध गर्नुभएको छ दीपक कौडिन्यले। यो सुमधुर गजलपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ अनि यहाँहरूका सृजनाहरू सुन्नेछौँ।
देखिन्नौ आज भोलि, देखिन्नौ आज भोलि, बसाई पो सर्यौ कि, भेटौँ न भेटौँ भन्ने, भेटौँ न भेटौँ भन्ने, दोधारमै पर्यौ कि, दोधारमै पर्यौ कि, देखिन्नौ आज भोलि, बसाई पो सर्यौ कि, भेटौँ न भेटौँ भन्ने, भेटौँ न भेटौँ भन्ने, दोधारमै पर्यौ कि, दोधारमै पर्यौ कि, देखिन्नौ आज भोलि। खुल्दैन झ्याल तिम्रो छ बार्दली अँध्यारो, खुल्दैन झ्याल तिम्रो छ बार्दली अँध्यारो, मेरो जिन्दगीको ज्योति, मेरो जिन्दगीको ज्योति, अन्तै कतै छर्यो कि, अन्तै कतै छर्यो कि, देखिन्नौ आज भोलि। मायाको मन्जिल भेट्न धराप छल्नु पर्छ, मायाको मन्जिल भेट्न त्यसै त्यसै डर्यो कि, त्यसै त्यसै डर्यो कि, देखिन्नौ आज भोलि।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा तपाईँले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। 44 155मा पुरुष मित्र र 44 20 033मा महिला मित्र। तपाईँले टेलिफोन गरेर तपाईँले जे लेख्नुहुन्छ, कविता, मुक्तक, गीत, हाइकु, गजल, तपाईँले लेखेका सृजना तपाईँ आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। तपाईँले प्रस्तुति चौथो प्रहरलाई विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। www.radiocity.com.np लगन गरेर उपत्यका बाहिर र विश्वको जुनसुकै कुनामा रहेर पनि रेडियो सिटीको विभिन्न प्रस्तुति र चौथो प्रहरलाई सुन्न सक्नुहुन्छ। टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म पुरानो मित्र अझ हो,
अजबी। हजुर, कहाँ हुनुहुन्छ यतिखेर?
कीर्तिपुरमै छु।
किर्तिपुरमै हुनुहुन्छ। अनि तीज मनाउनु भयो?
तिज यो पापा यो रमाइलो भयो गर्न।
हजुर, पाल्पा पुगेर तीज मनाएर तपाईँ काठमाडौँ
फर्क्यौँ।
हजुर, अनि आज चौथो प्रहरमा के लिएर आउनु भएको छ यहाँ?
आज कविता सुनाउला। सधैँ कहिले कविता कहिले गजल भन्ने गर्थे। गजल लेखेकी छैन, धेरै राम्रो पनि लागिरहेको छैन, लेख्ने मुड पनि चलिरहेको छैन, त्यही भएर कविता भन्ने रहर लागेको छ।
हुन्छ, कविता सुरु गरौँ।
अलिकति लाज अनि अलिकति उत्साहसँगै उमङ्ग र केही चञ्चलता बीच फक्रिँदो यौवनको आस्वाद गराउन, छरपष्ट पुग्दो रहर अनि जीवनभरको खुसी सजाउन आतुर छ मन। कहिले कहिले कुमारीमै आमा बनेको देख्छु, कहिले विधवा बिहे भएको देख्छु। हुने भन्दा नहुने सपना धेरै, पुग्ने भन्दा नपुग्ने चाहना धेरै, यही सपना यही कल्पना छचल्किन्छ मन। असङ्ख्य चाह अनि नपुग्दो भरोसा बीच यादगारमा अनेक पल कम्पन छुटेको आर्तनाद जस्तो सगरमाथा ढलेको देख्छु। विश्वासको खाडल गहिरिँदै गर्दा सबै सम्बन्ध जलेको देख्छु। स्पर्श बिनाको प्रेम, आत्मीयता बिनाको नाता, शङ्कामा जकडिएको साइनोसँग हरपल छटपटिरहन्छ मन। बन्धनका काला डोरी चुडाएर, बन्धनका काला डोरी चुडाएर, कुसंस्कारका पर्खाल भत्काएर, भूकम्पले दुखेको बस्ती जस्तो अनवरत आँसु छचल्किने असहाय आँखा जस्तो, शोकमा डुबेको पहाड अनि कोरामा बसेको गाउँ बस्तीमा अलिकति खुसी छर्नको लागि, अलिकति मुस्कान बाँड्नको लागि पौतारिरहन्छ मन। निस्फिक्री हिँड्ने चाह छ मेरो, निस्फिक्री हिँड्ने चाह छ मेरो, माया गुमाएकासँग सहयात्री बन्ने रहर छ मेरो, आफन्त छुटेकासँग जे जसले आरोप लगाए पनि, ममाथि दाग देखाए पनि, निवस्त्र चौबाटो कुद्ने मस्त यौवनाको निडर बनी स्वतन्त्र बाँच्नको लागि तडपिरहन्छ मन, तडपिरहन्छ मन। यति नै दाजु।
हजुर, निकै सुन्दर कविता यहाँले सुनाउनु भयो। धन्यवाद अजबीजी तपाईँलाई यो कविताको लागि। हजुर, अजबी हुनुहुन्थ्यो किर्तिपुरबाट, उहाँले निकै कविता सुनाएर जानुभयो। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत। नमस्कार।
हजुर नमस्कार।
हजुर, आराम हुनुहुन्छ? हजुर।
आरामै म मानन्द भयो कि
हजुर, के छ हालखबर?
ठिकै छ, चलिरहेको छ जिन्दगी।
जिन्दगी त बाँचिन्जेल चल्छ नै, कसरी चलेको छ?
त्यो जनकपुरको रेल जस्तै
त्यसलाई अलिकति परिवर्तन गर्नु पर्यो। जनकपुरको रेल नेपालको एकदमै इतिहासमा एउटा अजम्बरी एउटा चाहिँ स्मरणयोग्य रेल भइकन पनि त्यसका जुन सुधार गर्नु पक्षहरू छन्, यावत सुधार गर्ने पक्षहरू छन्, तिनलाई सुधार गरिएको छैन।
रेलभन्दा मान्छे अगाडि पुग्दो रहेछ।
तपाईँले जिन्दगीलाई त्यही रेलसँग तुलना गर्नुभयो, त्यो रेललाई पनि सुधार्नु पर्नेछ। तपाईँको जिन्दगी साँच्चै नै त्यस्तै हो भने जिन्दगीलाई पनि सुधार्नु पर्यो। के सुन्छौँ आज हामी?
गजलै हो।
हजुर, सुरु गरौँ।
हस्, धन्यवाद। गजल यसै सुरु हुन्छ मेरो। जसले ठुला ठुला गरे बात, जसले ठुला ठुला गरे बात, आज उसैले गरे कत्रो घात। जसले ठुला ठुला गरे बात, भाइ जोगाउन दाजुको स्वार्थ, भाइ जगाउन दाजुको स्वार्थ, पार्टीभित्र जो गरे पक्षपात, आज उसैले गरे कत्रो घात। दाजुभाइ दुवै रहेछ खेलाडी, दाजुभाइ दुवै रहेछ खेलाडी, फुटबल नहो मान्छे मारे लात, पार्टीभित्र जो गरे पक्षपात। नाराबाजी फगत त्यो जुलुस, नाराबाजी फगत त्यो जुलुस, पैसामा बिकेपछि गर्यो ढाँट, फुटबल नहो मान्छे मारे लात। हिजो कम्प्लेक्स आज पार्टीभित्र, हिजो कम्प्लेक्स आज पार्टीभित्र, गजलको अन्तिम शेर, हिजो कम्प्लेक्स आज पार्टीभित्र, भित्रभित्रै आज भयो साँठगाँठ, जसले ठुला ठुला गरे बात, आज उसैले गरे कत्रो घात। धन्यवाद।
हजुर, जसले भित्रभित्र जे जे गरे त्यही नै हुने गर्छ। यहाँ हामीकोमा भित्रभित्रै हुने गर्छन् सबै कुराहरू। धन्यवाद यहाँलाई सुन्दर गजलको लागि।
हस् हस्, धन्यवाद।
हजुर, मानन्द अभागी हुनुहुन्थ्यो, उहाँले आफ्नो गजल सुनाएर जानुभयो। मित्रहरू, तपाईँ पनि यसरी नै आफ्ना सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा हामी महिला मित्रलाई स्वागत गर्छौँ। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै यतिखेर मेरो हातमा एउटा गजल रहेको छ, त्यो गजल यहाँहरूमा राख्न चाहन्छु। सुमित्रा भट्टराईले पठाउनु भएको गजल हो यो। मोरङको विराटनगरबाट उहाँले यो गजल हामीलाई पठाउनु भयो। उहाँका गजलका शेरहरू यसरी अगाडि बढेका छन्। आफ्नो छायाले नै अस्तित्व लुटेपछि, आफ्नो छायाले नै अस्तित्व लुटेपछि, विश्वास छैन अब भाग्यले चुटेपछि। छुट्याउनै गाह्रो भो दिन हो कि रात, छुट्याउनै गाह्रो भो दिन हो कि रात, अनायासै सपना एकाएक टुटेपछि, विश्वास छैन अब भाग्यले चुटेपछि। कुन मन्दिरको देउता पूजौँ अब यहाँ, कुन मन्दिरको देउता पूजौँ अब यहाँ, हातबाट काँचका चुराहरू फुटेपछि, विश्वास छैन अब भाग्यले चुटेपछि। नसोध मलाई, नसोध मलाई म बाँच्दैछु कसरी, नसोध मलाई म बाँच्दैछु कसरी, अनायास तिमीसँग छुटेपछि, विश्वास छैन अब भाग्यले चुटेपछि। चिन्नै नसकेपछि को नजिक, चिन्नै नसकेपछि को नजिक टाढाको, चिन्नै नसकेपछि को नजिक टाढाको, आफ्नो बिरानो सबै एकै रूपमा जुटेपछि, विश्वास छैन भाग्यले चुटेपछि। हजुर, सुमित्रा भट्टराईको गजल यहाँहरू राखेँ। मित्रहरू, तपाईँ पनि आफ्ना गीत, गजल, कविता, मुक्तक, हाइकु जे छन् तपाईँका सृजना आफ्नै आफ्नो सुनाउन सक्नुहुन्छ। 44 41 57मा पुरुष मित्र, 44 20 033मा हामी महिला मित्रलाई स्वागत गर्छौँ। अर्को एउटा सृजना मेरो हातमा रहेको छ। चन्द्रप्रसाद पोखरेल सुरुङ्गा झापाका मित्र हुनुहुन्छ उहाँ। उहाँका सृजनाका हरफहरू यसरी अघि बढेका छन्। उहाँको शीर्षक रहेको छ, कहाँ रहन्छ देश यो। बनाइ हेर योजना विकास हुन्छ बेसरी, सुतेर हुन्न लौ अब उठेर चाल पाखुरी, फुटेर लड्न हुन्न है गुमाई होस जोसमा, जुटेर मात्र एकता बढेर जान्छ देशमा। उठाउ हात गर्वले गरेर दृढ कामना, सुसाई लेक कन्दरा उठेर गर्छ सामना। गरेर जाँच कर्मको हुनेछ भाग्यमा भरी, जुरेर आउला जुनै हरेर लान्छ को हरि। पुगिन्छ लक्ष्यमा यदि हिँडिरहे निरन्तर, पुगिन्छ लक्ष्यमा यदि हिँडिरहे निरन्तर, बसिरहे किनारामा भइन्छ लेउको तर। डुबेर देशद्रोहमा कुकर्म गर्न लाग्यो, भने त भाषामा परि कहाँ रहन्छ देश यो। हजुर, चन्द्रप्रसाद पोखरेलको सृजना यहाँहरूमा सुनाए। अर्को पनि मेरो हातमा सृजना रहेको छ, विवश परिवेशभित्र शीर्षक रहेको छ। कल्पना पोखरेलको सृजना हो यो। उहाँका सृजनाका हरफहरू यसरी अघि बढेका छन्। अनगिन्ती वेदनालाई अथाहमै भुलिदिन्छु, अनगिन्ती वेदनालाई अथाहमै भुलिदिन्छु, सम्झिएका पलहरू आफैभित्र हराइदिन्छु। कस्तो परिवेश मेरो नरुचाई आइदिन्छ, कस्तो परिवेश मेरो नरुचाई आइदिन्छ, भुल्न पनि सक्दिन म आफैलाई तडपाइदिन्छ। छुट्याउने खुबी छैन अन्जानमै व्यतीत हुन्छु, छुट्याउने खुबी छैन अन्जानमै व्यतीत हुन्छु, सँगका ती परिवेशमा शङ्कालु म आफै बन्छु। व्याथाहरू कथा भित्रभित्रै सकिएछन्, व्यथाहरू कथा भित्रभित्रै सकिएछन्, किन साथ दिने हातहरू रोकिएछन्। यात्रादेखि थाक्दिन म बाटो भुले अल्मलिन्छु, यात्रा थाक्दिन म बाटो भुले अल्मलिन्छु, बाध्यताको परिवेशभित्र पनि रमाउँछु। धोका होइन समयले सफलता नै दिँदै गए, सत्य पनि हुन्छ गल्ती भित्रै लुकाइदिए। समय पनि हार्दो रहेछ वास्तविकता छलिदिँदा, सफलता नै धोका भई सत्यभित्र लुकिदिँदा। हजुर, कल्पना पोखरेलको सृजना यहाँहरूमा सुनाए। टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, अब हामी उहाँको सृजना सुनौँ है त। हजुर नमस्कार।
हजुर नमस्कार दाजु,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म चाबेलदेखि निरज महर्जन।
निराज महर्जन।
हजुर।
के छ यहाँको हालखबर?
हजुर ठिकठाक छ खबर त।
के के लेख्नुहुन्छ यहाँले विशेष गरी?
हजुर।
के लेख्नुहुन्छ?
विशेष गरी कविता नै हो।
कविता लेख्नुहुन्छ?
हजुर।
आज नि हामी कविता सुन्ने हो।
हजुर म कविता पनि सुनाउँला।
हुन्छ, कविता सुरु गरौँ।
कविताको शीर्षक रहेको छ नेता। अब म तँलाई नेता भन्दिनँ, त को हो म तँलाई चिन्दिनँ, खै कहाँबाट आइस नेपालमा, कसको नेतृत्वमा राजनीतिको बखैटा निकालेर नेपालको राजनीतिक पार्टीको नेता भइस्। त जस्ता धेरै छन् मेरो नेपालमा, त जस्ता नरपिशाच कैयौँ छन् तेरो विशाल भारतमा। छौ हामी गरिब नेता धेरै कारणले नठान्नु कमजोर देखाइदिनेछौ हाम्रो बहादुरिता आएर तेरै देश भारतमा। नेपाली हौ, नेपाली हामी बाघ हौ अनि शेर पनि हौ, तिमीहरू जस्ता कायरका लागि बहादुर पनि हौ। टाउकोमा ढाका टोपी अनि कम्मरमा सिरुपाते खुकुरी लिई युद्ध पनि जितेकै हौ। गोर्खे हौ हामी, नेपाली हौ हामी, बहादुरका लागि चिनारी हौ हामी, कहिले नथाक्ने कहिले नहार्ने वीर नेपाली हौ हामी। इतिहास अहिले पनि जीवितै छ, इतिहास अहिले पनि जीवितै छ, फेरि इतिहास उल्टाउने कष्ट नगर्नु। श्री 5 बडा महाराजले एकीकरण गरेको यो स्वतन्त्र राष्ट्रलाई खण्डीकरण गर्ने दुष्प्रयास कहिले नगर्नु। दाजु यति नै।
हजुर, यहाँले निकै राम्रो कविता सुनाउनु भयो। देशको माया भरिएको कविता थियो। नेताहरूले देश बिगारेको पनि तपाईँको कवितामा पोखिएको थियो।
हजुर,
यहाँको कविताको लागि धेरै धेरै धन्यवाद है त।
हस् धन्यवाद।
हजुर, निरज महर्जन हुनुहुन्थ्यो। उहाँले चाबेलबाट हामीलाई सम्झिनु भएको हो। आफ्नो सृजना सुनाएर उहाँ बिदा भइसक्नुभयो। मित्रहरू, अहिलेलाई भने एउटा फेरि सुमधुर गीत सुनौँ, त्यसपछि हामी यहाँहरूका सृजना सुन्नेछौँ। 44 41 755मा पुरुष मित्र र 44 20 033मा महिला मित्रले टेलिफोन सम्पर्क गर्ने प्रयास गर्दै गर्नुहोला। एउटा हामी गीत सुन्छौँ, त्यसपछि छोटो व्यापारिक विश्राममा जानेछौँ अनि यहाँका सृजनाहरू हामी सुन्नेछौँ। एउटा सुमधुर गीत, यो गीतलाई स्वरबद्ध गर्नुभएको छ बानिका प्रधानले, सङ्गीतबद्ध गर्नुभएको छ अभिदले, लिपिबद्ध गर्नुभएको छ डिबी राईले।
धेरै माया गर्छु भन्थ्यौ, छाडी गयो बैगुनी। धेरै माया गर्छु भन्थ्यौ, छाडी गयो बैगुनी। सुखी रहोस् सफल बनोस् प्रिय तिम्रो यो जुनी। सुखी रहोस् सफल बनोस् प्रिय तिम्रो यो जुनी। धेरै माया गर्छु भन्थ्यौ, छाडी गयो बैगुनी। जिन्दगीलाई बनाऊ भन्थ्यौ खुसियाली बहार, जिन्दगीलाई बनाऊ भन्थ्यौ खुसियाली बहार, सपनाले सजाऊ भन्थ्यौ हाम्रै सानो संसार, सपनाले सजाऊ भन्थ्यौ हाम्रै सानो संसार। आफ्नै बाचा कसम तोड्यो पापी रहेछौ बैगुनी। फुलिरहोस् फलिरहोस् प्रिय तिम्रो यो छु भन्थ्यौ छाडी गयो बैगुनी। हाँसौ भन्थ्यौ एउटै खुसी यो जिन्दगी भरि, हाँसौ भन्थ्यौ एउटै खुसी यो जिन्दगी भरि, रमाउ भन्थ्यौ आकाशमा चाहनाको पंक्षी सरी, रमाउ भन्थ्यौ आकाशमा चाहनाको पंक्षी सरी। साथ छोड्यौ बाटो मोड्यौ जाली रहेछौ बैगुनी, कमल फुल झैँ पवित्र होस् प्रिय तिम्रो यो जुनी, कमल फुल झैँ पवित्र होस् प्रिय तिम्रो यो जुनी। धेरै माया गर्छु भन्थ्यौ छाडी गयो बैगुनी, छाडी गयो बैगुनी, छाडी गयो बैगुनी।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहर एउटा साहित्यिक प्रस्तुति हो। यसमा तपाईँका साहित्यिक सृजनाहरू प्रस्फुटन गर्ने गर्दछौँ हामीले। तपाईँले आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजनाहरू तपाईँले जे लेख्नुहुन्छ, कविता, मुक्तक, गीत, हाइकु, गजल, तपाईँले लेखेका साहित्यका छोटा विधाका सृजनाहरू तपाईँले आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। फोन गर्नुहोस् 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै यतिखेर मेरो हातमा एउटा गजल रहेको छ। यो गजल यहाँहरूमाझ राख्न चाहन्छु। डाक्टर राजेन्द्र विमलको गजल रहेको छ यो। उहाँका गजलका शेरहरू यसरी अघि बढेका छन्। राजनीतिले बिन बजायो राग निस्कियो, राजनीतिले बिन बजायो राग निस्कियो, क्या कमालको राग लौ कालो नाग निस्कियो। चिर्दा उसको पेट, चिर्दा उसको पेट बग्यो हुस्कीको खोलो, चिर्दा उसको पेट बग्यो हुस्कीको खोलो, मेरो चिर्दा भ्याकुर गिठा साग निस्कियो, क्या कमालको राग लौ कालो नाग निस्कियो। भोकले छादे रगत रगतको टाटा देखियो, भोकले छादे रगत रगतको टाटा देखियो, देशै खाँदा पनि ऊ बेदाग निस्कियो, क्या कमालको राग लौ कालो नाग निस्कियो। झरीको सूर्य ठानी मैले अर्घ चढाएँ, झरीको सूर्य ठानी मैले अर्घ चढाएँ, त्यो कालो छाया कुहिरोको काग निस्कियो, क्या कमालको राग लौ कालो नाग निस्कियो। देश सिँगै मेरो, देश सिँगै मेरो भनेर धाक लडाउँथे, देश सिँगै मेरो भनेर धाक लगाउँथे, बन्डा गर्दा पो मेरो सानो भाग निस्कियो, क्या कमालको राग लौ कालो नाग निस्कियो। दिए छिमेकी पत्याएर साँचो नासो, दिए छिमेकी पत्याएर साँचो नासो, त्यो मेरो घर आफ्नो, त्यो मेरो घर आफ्नो भन्ने घाग निस्कियो, क्या कमालको राग लौ कालो नाग निस्कियो। हजुर मित्रहरू, डाक्टर राजेन्द्र विमलको निकै चोटिलो गजल यहाँहरूमा सुनाए। मित्रहरू, तपाईँ पनि आफ्ना साहित्यिक सृजना यसरी नै आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा हामी महिला मित्रलाई स्वागत गर्छौँ। टेलिफोन गरेर तपाईँले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यतिखेर मेरो हातमा एउटा गीत रहेको छ, शाश्वतको गीत हो यो। उनका गीतका हरफहरू यसरी अघि बढेका छन्। यतिखेर एउटा भाका गीत गाउनु छ, यतिखेर एउटै भाका गीत गाउनु छ, आफ्नो मात्र होइन सबको छाना छाउनु छ। यस्तो बेला देशलाई हामी चाहिन्छ, यस्तै बेला देशलाई हामी चाहिन्छ, आँसु मात्र पुछे पनि खुसी पाइन्छ। दुःखमा नै साथ दिने साथी हुन्छन् जाति, दुःखमा नै साथ दिने साथी हुन्छन् जाति, चर्या हुँदा मलम लाउने हात हुन्छन् माथि। यतिखेर सबको मनमा मलम लाउनु छ, आफ्नो मात्र होइन सबको छाना छाउनु छ। यस्तै बेला देशलाई हामी चाहिन्छ, आँसु मात्र पुछे पनि खुसी पाइन्छ। भत्केका ती पाटी पौवा बिउताउनु पर्छ, भत्केका ती पाटी पौवा बिउताउनु पर्छ, सुतेका ती अल्छीलाई बिउजाउनु पर्छ। यतिखेरै टारी खेतमा कुलो लाउनु छ, आफ्नो मात्र होइन सबको छानो छाउनु छ। यस्तै बेला देशलाई हामी चाहिन्छ, आँसु मात्र पुछे पनि खुसी पाइन्छ। हजुर, शाश्वतको गीत थियो यो। उहाँका गीतका भावहरूले हामीलाई झकझक्याएको छ। यति बेला नै हो हामीलाई देशलाई योगदान दिन सक्ने। हामी युवाहरू, हामी साहित्य लेखकहरू देशका विभिन्न परिवेशलाई आफ्ना सृजनामा उतार्न सक्छौँ। हाम्रो खाँचो यतिखेर नै रहेको छ देशमा। मित्रहरू, 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्रले टेलिफोन गरेर आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजना सुनाउन सक्नुहुन्छ। यतिखेर फेरि मेरो हातमा एउटा गजल रहेको छ। प्रकाश बस्नेत गफाडीको गजल हो यो। उहाँका गजलका शेरहरू यसरी अघि बढेका छन्। निराशा पालेर हुँदैन, निराशा पालेर हुँदैन, उत्साह गालेर हुँदैन। निराशा पालेर हुँदैन, उत्साह गालेर हुँदैन, पल पलको महत्त्व छ, समय फालेर हुँदैन। फेर्नु छ पुरै छानो अब, फेर्नु छ पुरै छानो अब, केवल टालेर हुँदैन, निराशा पालेर हुँदैन, उत्साह गालेर हुँदैन। देशलाई उज्यालो पार्न, देशलाई उज्यालो पार्न मसाल बालेर हुँदैन, निराशा पालेर हुँदैन, उत्साह गालेर हुँदैन। नजानी मायाको सतह, नजानी मायाको सतह पाइला चालेर हुँदैन, निराशा पालेर हुँदैन, उत्साह गालेर हुँदैन। हजुर मित्रहरू, प्रकाश बस्नेत गफाडीको गजल यहाँहरूलाई सुनाए। यहाँ मित्रहरू, तपाईँ पनि टेलिफोन गरेर आफ्नै आवाजमा आफ्ना सृजना सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा हामी महिला मित्रलाई स्वागत गर्छौँ। तपाईँ टेलिफोन गर्दै गर्नुहोस्। यतिखेर मेरो हातमा एउटा कविता रहेको छ। विमल वैद्यको कविता हो यो। उहाँको कविताको शीर्षक रहेको छ देशको गीत गाउनेहरू। होस गरेर हिँड बाटो हिँड्ने बटुवाहरू, यो बेला सडक बहुलाएको छ, सडक शान्त छैन, जुलुस र नाराले थर्किएको छ, आन्दोलन र चक्काजामले सडक अवरुद्ध छ, कहीँ पुगिँदैन सडकमा हिँडेर अहिले जतासुकै अवरोध मात्रै छ। ननिस्कनु शुभसाइत गरेर घरबाट पनि बाटोमा भोकै बस्नुपर्ने हुन्छ, कहिले बाटैमा आकाश ओढेर सुत्नुपर्ने हुन्छ। दबेका इच्छाहरू छन् भने, दबेका इच्छाहरू छन् भने सडकलाई नसुनाउनु, दबेका इच्छाहरू छन् भने सडकलाई नसुनाउनु, छातीभित्र आगो दन्किएको छ भने आफ्नै मनको शीतलताले भिजाउनु, न्याय सोच्दै नसोच्नु यति बेला, न्याय सोच्दै नसोच्नु यति बेला, मान्छे बहुलाउन उसकै समय साथी बनेको छ। स्वाभिमानहरू थन्काउनु, इमान्दारितालाई पाखा लगाउनु, सक्छौ भने स्तुति र भजनमा रमाउनु, सडक बहुलाएको बेला केही नगर्नु, कतै नहिँड्नु, सक्छौ भने चुपचाप बस्नु, आफू बाँच्ने बाटो पहिल्याउनु। आस्थाका सगरमाथा बोक्नेहरू, आस्थाका सगरमाथा बोक्नेहरू नाम्चेबाट उँधो नझर्नु, सत्य र निष्ठाको गीत गाउनेहरू स्वयम्भू स्तूप छोडेर बाहिर ननिस्कनु, सडकमा अराजकता दन्किएको बेला, सडकमा विवश चित्कार सुनिएको बेला मन्दिरको दियोमा तेल थपेर शान्तिको कामना नगर्नु, इमान्दार भई बाँच्नेहरू उज्यालो भविष्यको सपना नदेख्नु, ननिदाउनु अब, ननिदाउनु अब, जागै बस्नु, सडक विक्षिप्त बनेको छ, केही नबोल्नु, देशको गीत पनि यति बेला भरिसक्य नगाउनु, देशको गीत पनि यति बेला भरिसक्य नगाउनु। हजुर, विमल वैद्यको निकै चोटिलो कविता यहाँहरूलाई सुनाए। फेरि पनि अर्को एउटा कविता यहाँहरूमाझ राख्न म अनुमति चाहन्छु। कवि फुलमान बलको कविता हो यो। उहाँका कविताको शीर्षक रहेको छ निन्द्रा। उहाँका कविताका हरफहरू यसरी अघि बढेका छन्। हो म त सुतेकै रहेछु, हो म त सुतेकै रहेछु, आँखाभरि चिप्रो समय बोकेर, समय डम्म सुनिएछ आँखी भौनेर, कपालमा सकुनी माकुराले बनाइसकेछ षड्यन्त्रको श्वेत गुण। ग्रीष्मको गुम्सिएको राप, ग्रीष्मको गुम्सिएको राप, वर्षाको उत्ताउलो भेल झेलेर आदिम माटोमा ठिङ्ग उभिँदै बाटो छेउ अविचलित फक्रेको गाउँले मकै फुल देखेपछि आज लाग्दैछ म त साँच्चीकै सिङ्गो युग निदाएछु र फुल नै बिर्सिएछु। सायद फुलेकी म अर्कैको बाल्कोनीमा, सायद फुलेकी म अर्कैको बाल्कोनीमा, छरेकी सुवास अर्कैको डालीमा, बनेर बुके एक हातबाट अर्कोमा सर्दै सर्दै मैले गरेको यात्रा त फगत एक गोलचक्कर रहेछ, अथवा अझै तन्द्रामै पो छु कि म। ओहो, कसले खन्यायो होला मन्द मन्द बीस मेरो गमलामा, ओहो कसले खन्यायो होला मन्द मन्द बीस मेरो गमलामा, र बिर्से मैले आज आफ्नै बासना र भए म उत्तराधुनिक कस्तुरी। शीतलहरले सोहोरेको यो करङ जस्तो डिहीमा पनि निर्धक्क फक्रेको भुइँफुल देखेपछि आज लाग्दैछ म त साँच्चैकै सिङ्गो युग निदाएछु र उठ्नै बिर्सेछु। वर्षौंपछि आज गाउँ फर्केपछि थाहा भो मैले आफ्नो सपना त धेरै पहिले हिँड्दा हिँड्दै सहरको कुनै अनाम गल्लीमा थाहै नपाई खसालिसकेको रहेछु, थाहै नपाई खसालिएको रहेछु। मित्रहरू, कवि फुलमान बलको निन्द्रा शीर्षकको कविता यहाँहरूलाई सुनाए। मित्रहरू, तपाईँ पनि टेलिफोन गरेर आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजना सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले फोन गर्नुपर्ने हुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर मेरो हातमा बागमती बिलाउना शीर्षकको अर्को सृजना रहेको छ। प्रतिभा पौडेलको सृजना हो यो। उहाँले इलामदेखि यो सृजना सम्प्रेषण गर्नुभएको हो। बागमतीको बिलाउना उहाँको सृजनाको शीर्षक रहेको छ। मित्रहरू, प्रतिभा पौडेलको सृजना हामी एकैछिनपछि सुनाउनेछौँ। यतिखेर टेलिफोनमा कोही मित्र आउनुभएको छ, उहाँलाई प्रतीक्षा नगराइकन उहाँका केही सृजना छन् हामी सुन्छौँ। हजुर नमस्कार। हजुर, कोही मित्र टेलिफोनमा आउनुभएको थियो तर उहाँको सम्पर्क विच्छेद भएको छ। मित्रहरू, 44 41 755मा पुरुष मित्र र 44 033मा महिला मित्रले टेलिफोन आफ्ना साहित्यिक सृजना आवाजमा सुनाउन सक्नुहुन्छ। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै प्रतिभा पौडेलको बागमती बिलाउना शीर्षकको सृजना यहाँहरूमा राख्न अनुमति चाहन्छु। र मोहित उमङ्ग छरी पलामै निलम्बरी स्वरूप कञ्चन जल बगाई त्यो रूप यौवन अतृप्त सरी भरोली शब्दै थिएन उपमा दिनलाई केही। चुम्बन गरेर रसिला जब ओठमाथि बैमान बाधा छुएर फुल्यो कि छाती मुस्काउँदै पर सरी नव प्रेमिका झैँ बग्थ्यौ अरे मधुर कलकल शब्द गाई। त्यस्तो अतुलनीय रूप कता गयो खै, त्यस्तो अतुलनीय रूप कता गयो खै, सर्लक्क पतझड भयो रुख चैतको झैँ, रुन्छौ कि आँसु नयनबाट खसाई लाउन हे नाथ पशुपति भनेर गरी बिलाउन। थुप्रेर फोहोर प्रदूषण भो अति नै आफ्नै त सन्ताती भनेर सहनु नै बिग्रेर रित घरको अनुशासनै जो माया माता पिता प्रकृति चिन्तन हुन्छन् कसको। सयौं पचास जति का मलामी चोख्याउने पनि भएर अब पानी आफ्नै तरक्क पसिना चुहुँदो छ हाल, लौ के गरी सकल सिञ्चन गर्नु आज। हे बागमती नगर आज फिराद धेरै, हे बागमती नगर आज फिराद धेरै, नारी सरी बस न कष्ट अति सहेरै, फर्किएर यो समय आउन सक्छ फेरि, बन्छेउ हरित जलमय हे सहेली। मित्रहरू, प्रतिभा पौडेलको बागमती शीर्षकको सृजना यहाँहरूमा सुनाए। यतिखेर टेलिफोनमा कोही मित्र आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो हजुर?
म बल्खुदेखि वीरेन्द्र पौडेल विवश।
वीरेन्द्र पौडेल विवश।
हजुर,
वीरेन्द्रजी, के लेख्नुहुन्छ यहाँ?
म गजल लेख्छु।
गजल लेख्नुहुन्छ। कति गजल यहाँले लेख्नुभयो अहिलेसम्म?
गजल 150-200 भइसकेको छ।
150-200 गजल यहाँले लेखिसक्नुभयो।
हजुर हजुर
भनेपछि एउटा सङ्ग्रह निकाल्नको लागि पुग्ने गजल यहाँहरूले सिर्जना गरिसक्नुभयो।
हजुर हजुर
केही सङ्ग्रह निकाल्ने केही तर्खरमा हुनुहुन्छ, केही सोचमा हुनुहुन्छ, कुनै योजनाहरू रहेका छन्?
हजुर हजुर छैन, अलि पछि।
अलि पछि। हजुर, गजल मात्र लेख्नुहुन्छ कि अरू विधामा पनि यहाँले कलम?
मेरो गजल मात्रै हजुर, कहिलेकाहीँ मुक्तक हो, नत्र प्रायः गजल नै हुन्छ।
हजुर, कहिलेकाहीँ मुक्तक लेख्नुहुन्छ, नत्र भने यहाँले गजल नै लेख्नुहुन्छ। आज पनि अवश्य पनि यहाँले गजल नै सुनाउनुहुन्छ। गजल सुरु गरौँ।
हजुर हस्। आमाको त्यो छाती चिरा चिरा पार्छौ किन, आमाको त्यो छाती चिरा चिरा पार्छौ किन, कोहीलाई काखा कोहीलाई पाखा सार्छौ किन, आमाको त्यो छाती चिरा चिरा पार्छौ किन, कोहीलाई काखा कोहीलाई पाखा सार्छौ किन, विभेद नै किन गर्छौ तिमीले एकै सोचे, विभेद नै किन गर्छौ तिमीले एकै सोचे, कोही माथि कोही तल तिमीले झार्छौ किन, आमाको त्यो छाती चिरा चिरा पार्छौ किन, कोहीलाई काखा पाखा सार्छौ। सत्यताको बोली व्यवहार छैन भने, सत्यताको बोली व्यवहार छैन भने, भोलि भोलि भन्दै तिमीले तार्छौ किन, आमाको त्यो छाती चिरा चिरा पार्छौ किन, कोहीलाई काखा कोहीलाई पाखा सार्छौ किन, तेरो मेरो भन्ने भावना नै राख्छु भने, तेरो मेरो भन्ने भावना नै राख्छु भने, अमृतलाई विषसँग किन, आमाको छाती चिरा पार्छौ किन, कोहीलाई काखा कोही पाखा सार्छौ किन, मानव नै भई मानवता छैन भने, मानवता भई मानव भई मानवता छैन भने,
हजुर हजुर, अर्को।
छोरा अनि त्यही मानव नै मार्छौ किन, आमाको त्यो छाती चिरा चिरा पार्छौ किन, कोहीलाई काखा कोहीलाई काखा कोहीलाई पाखा सार्छौ किन, विभेद नै किन गर्छौ तिमीले एकै सोचे, कोही माथि कोही तल सार्छौ किन, कोही तल कोही माथि सार्छौ किन। हस्, धन्यवाद।
हजुर वीरेन्द्र पौडेलजी, यहाँले निकै भरिएको गजल सुनाउनु भयो।
हजुर हजुर
यो गजलमा विभिन्न खालका परिवेशहरू बुनिएका छन्, निकै सुन्दर लाग्यो यहाँको गजल। हुन्छ, यहाँको यो गजलको लागि धन्यवाद र आगामी दिनका प्रस्तुतिहरूमा पनि यहाँका सृजनाहरूको हाम्रा श्रोता मित्रहरूले रसस्वादन गर्न पाउने नै छन्, त्यो अपेक्षा गर्दै यहाँसँग छुट्टिन्छु।
हस्।
वीरेन्द्र पौडेल विवश हुनुहुन्थ्यो, उहाँले आफ्ना गजलका शेरहरू सुनाएर हामीबाट बिदा हुनुभयो। मित्रहरू, तपाईँ फोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला टेलिफोन गरेर तपाईँले आफ्ना साहित्य सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यतिखेर मेरो हातमा एउटा कविता रहेको छ, राजेश सापकोटाको कविता हो यो। बुढी र नदी शीर्षकको कविता रहेको छ। यो कविता यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। उहाँका कविताका हरहरू यसरी अघि बढेका छन्। नदीका छालहरूसँगै सपना साटिरहेछ, नदीका छालहरूसँगै सपना साटिरहेछ, भविष्य गनिरहेछ, 3-20 हिउँद खाएको एउटा बुढो माझी। अविरल बगिरहेछ नदी, अविरल बगिरहेछ नदी, अनुभवका खहरीहरूसँगै हरेक दिन उसका दैनिकीहरू नदीमा पुगेर मिसिन्छन् उही आत्मीयता सार्दै। जीवन के हो थाहा छैन उसलाई, जीवन के हो छैन उसलाई, तै पनि हाँस्नु पर्छ बाँचेरै, बाँच्नु पर्छ सपना साँचेर, यति जानेको छ उसले। ब्यौजाइहरूमा, हरेक ब्यौजाइहरूमा अनि उमङ्गहरू उदाउने उसहरू थाहा छ महत्वाकांक्षी निशाका ध्यानहरू आफै सम्हालिँदै जान्छन्, आफै सम्हालिँदै जान्छन् धमिलिएको पानीसँगै अनुवाद उसका पीडा नदी जस्तै। गुनासो छैन उसलाई, कुनै गुनासो छैन उसलाई, माछा मार्ने नियतिसँग ऊ हिसाबै राख, कति पाए गुमाए मैले जीवनमा, किनकि ऊ गणित जान्दैन, दिनभरिको पसिना बेच्छ, बेच्ने गरेको उधारो जीवनको ऋण तिर्न। अविरल हाम फाल्दै हिँड्छ नदी छाङ्गोबाट, अविरल हाम फाल्दै हिँड्छ नदी छाङ्गोबाट, आफ्नो बाटो बनाउँदै समुद्र भेट्ने प्रतीक्षा पुरा गर्न निरन्तर उस्तै प्रवाहमा बगिरहेछन् बुढो माझी र नदी, उस्तै प्रवाहमा बगिरहेछन् बुढो माझी र नदी।
मित्रहरू, राजेन्द्र सापकोटाको कविता बुढो माझी र नदी यहाँहरूमा सुनाए। निकै एउटा माझीको जीवनको चित्रण गरेको कविता थियो यो। माझीको जीवन कसरी अघि बढेको छ, माझीको जीवनका सङ्घर्षका पाटाहरू केलाउने यो कविताले प्रयास गरेको थियो। राजेन्द्र सापकोटाको कविता थियो। मित्रहरू, चौथो प्रहर आजको लागि भने निर्धारित समय सकिन लागेको छ। प्रस्तुति चौथो प्रहर तपाईँको आफ्नो प्रस्तुति हो। चौथो प्रहरमा तपाईँले आफ्ना सृजनाहरू पठाउनुहुन्छ। तपाईँले विभिन्न माध्यम प्रयोग गरेर तपाईँले सृजना गर्नुभएका साहित्यिक सृजनाहरू हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँ हुलाक मार्फत पनि आफ्ना सृजना पठाउन सक्नुहुन्छ। प्रस्तुति चौथो प्रहर, पोस्ट बक्स नम्बर 2399, काठमाडौँ, नेपालको ठेगानामा चार गर्नुभयो भने हल्काराले तपाईँको सृजना हामी समक्ष ल्याइ पुर्याउँछ अनि हामी तपाईँको सृजना प्रसारण गर्नेछौँ। तपाईँ इमेल मार्फत पनि आफ्ना सृजना पठाउन सक्नुहुन्छ। hariram_paudel@yahoo.com यो इमेलमा तपाईँले इमेल गर्नुभयो भने तपाईँका सृजना हामी समक्ष आइपुग्छन्। प्रस्तुति चौथो प्रहरको फेसबुक पेज पनि खुलिसकेको छ। तपाईँको फेसबुकको सर्च बक्समा चौथो प्रहर रोमनमा अथवा युनिकोडमा टाइप गर्नुभयो भने त्यहाँ चौथो प्रहरको पेज भेट्नुहुन्छ। उक्त पेजलाई लाइक गरेर पनि तपाईँले आफ्ना सृजना पठाउन सक्नुहुन्छ। त्यसैगरी मेरो फेसबुकमा पनि तपाईँले आफ्ना सृजना पठाउन सक्नुहुन्छ। हरिराम पौडेल तपाईँले सर्च गर्नुभयो भने तपाईँले मलाई भेट्नुहुन्छ र मेरो फेसबुकको इनबक्समा पनि तपाईँका सृजनाहरूको म अपेक्षा गर्ने गर्छु। विभिन्न माध्यमबाट प्राप्त भएका तपाईँका सृजनाहरू हामी प्रस्तुति चौथो प्रहर मार्फत प्रसारण गर्ने गर्छौँ। मित्रहरू, यी जानकारीपछि एउटा सुमधुर गीत यहाँहरूमा राख्दैछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ प्रमोद खरेलले, सङ्गीतबद्ध गर्नुभएको छ अर्जुन पोखरेलले, लिपिबद्ध गर्नुभएको छ श्रद्धा अधिकारीले। यो सुमधुर गीत यहाँहरूमाझ राख्दै आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ। धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ। मनभित्र राख्ने ठाउँै नभए मलाई हटाए हुन्छ। अझै पनि म तिम्रो बारेमा नराम्रो सुन्न चाहन्न, मलाई एक्लै पारे पनि अर्को साथी चुन्न चाहन्न। धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ। आधा बाटो सँगै हिँड्ने बेइमानी रहेछौ तिमी। हो, आधा बाटो सँगै हिँड्ने बेइमानी रहेछौ तिमी। तिमीलाई आफ्नो भन्थे म, बजार कि भइछौ तिमी। धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ।
यात्रा गर्न खोज्छु, यादहरूले बाटो छेक्छन्। हो एक्लै यात्रा गर्न खोज्छु, यादहरूले बाटो छेक्छन्। आँखा खोलु या आँखा चिम्लो, यी नयनले तिमीलाई देख्छन्। धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ। मनभित्र राख्ने ठाउँै नभए मलाई हटाए हुन्छ। अझै पनि म तिम्रो बारेमा नराम्रो सुन्न चाहन्न, मलाई एक्लै पारे पनि अर्को साथी चुन्न चाहन्न। धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ।